Hello everyone, welcome back another video. यहाँहरूलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। अनि हामी चाहिँ आज फेरि अर्को खानाको भिडियो लिएर आएको छु। अनि दिदीलाई चाहिँ यति थोरै हालेछ, मलाई चाहिँ यति धेरै हालेछ।
मलाई यत्रो छ आज।
अनि म चाहिँ भात खाइसकेँ। म आज भात नखाने, पानीपुरी मात्रै खाने भनेको थियो। फेरि खाली पेटमा के पानीपुरी खानु भनेर अलिकति मात्रै खान्छु भनेको यत्रो लास भयो। अनि आजको हाम्रो डिसेसहरू चाहिँ साग छ, साग र आलु। अनि त्यसपछि यो चाहिँ कुखुराको के हो त्यो?
पाङ्रा।
पाङ्रा हो त्यस्तो, दिदीलाई फेरि मनपर्छ। अनि त्यो, अनि यो खाइसकेपछि चाहिँ म लास्टमा पानीपुरी खान्छु।
अनि गोलभेडाको अचार।
अचार छ। अनि त्यसपछि लास्टमा चाहिँ म यो खान्छु।
अनि त्यसपछि उसिनेको के अरे?
भन्दा।
क्याबेज,
साइप्रस होइन, यस्तो होइन।
पोट्याटो।
साइप्रसको खाना चाहिँ कस्तो हुन्छ, साइप्रसको मान्छेले कस्तो खाना खान्छ भन्छ नि, यस्तो खाना खान्छ है। अनि यस्तो खाना त हामीलाई त के फेद्न टुप्पा, तर यो भेरी हेल्दी चाहिँ हेल्दी हो।
अनि हामीले चाहिँ सागमा झोल हालेछ, साग र आलुमा झोल हाले, दाल बनाएन ल कान्छी।
मलाई त भातभन्दा नि डिस आज भेरी टेस्टी भयो।
सुकुटी।
मैले चम्चा ल्याएको थिएँ त, उति चम्चा दिनु त। अनि यो चाहिँ टमाटरको अचार हो। यो चाहिँ टमाटरको अचार। अनि यो
यसमा चाहिँ अलिअलि हल्का सुकुटी पनि छ, धेरै त छैन तर सुकुटी।
वाट? नहाल्नु मलाई त।
सुकुटी।
नहाल्नु।
रोस रस।
के को रोस?
सुप सुप।
यहीँ छ हौ सुप, म अहिले आफै हालेर खान्छु क्या।
खाऊ न, दिदीले दिएको ल।
मलाई अलिक ठुलो ठाउँ चाहिन्छ भने।
भयो ल।
हामी चाहिँ, म त सुरु गरिसकेँ।
खानु है त, मोटी न मोटी भइसक्यो।
को यस्तो भयो, हड्डी चाहिँ यस्तो देखिरहेको छ कि मोटी न मोटी भइसक्यो है।
मिठो रक्सीसँग खाने जस्तो भएछ।
के सुकुटी?
पाङ्रा। Very nice.
अचार झन् भेरी नाइस, टिमुरको बास्ना हरा हरा।
है, केमा पिसेको? सिलौटोमा?
मिसिनमा।
हुँदो रहेछ। यस्तो यस्तो खाएपछि त मोटो मान्छे नि दुब्लाउने रहेछ नि।
डाइट खाना स्लिम हुन्छ त्यस्तो खाना खानुपर्छ, स्लिम।
बोजूको व्रत रहेछ क्या।
हजुर।
एक हप्ताले काबिल मुवा।
हँ?
काबिल मुवा के भन्छ?
खोल।
नाति छ।
नहाल्नु मलाई त।
मलाई चाहिँ सुप चाहिँ एकदम धेरै चाहिन्छ, दाल रस सुप सुप खान छुट्टै मजा आउँछ नि।
दुईजना खानु मान्छे नि खानुको लागि टेबल भरिन्छ हौ। यहाँ छ मेरो पानीपुरी फेभरेट। खानुपर्छ म।
पानीपुरी र चटपटे।
अचार।
अस्ति आइतबार खानु भन्थ्यो।
के चाहियो? गर्मी बढिसक्यो।
अचार त्यहीँ रहेछ, लोभी भएर हेर्नु न। कामबाट आयो, हतार हतार भात पकाइसक्यो मान्छेले। यतिकै खानु बस्यो नि।
म आफै लगाउँछु।
मिठो। मलाई उसिनेको गाजर मनपर्छ। आफूलाई मनपर्ने मनपर्ने छाने लिएर आएन।
जबरजस्ती खानु पर्यो।
मलाई सबै मनपर्छ। नेपालमा हुँदाखेरि गेडागुडी नखाने म यहाँ आएर गेडागुडी खान्छु।
एक थाल भात खायो, पेट जस्तो भयो। पानीपुरी के गरी खाने पेट लाग्यो। मलाई एकचोटि कुखुराको त्यो कलेजो लिएर खानु मन लाग्यो। पाउँदैन क्या है?
पाउँछ। देखाइदिउ त। जाने खानु मन लाग्यो।
भरे काममा चाहिँ को जान्छ?
मेरो त के बोल्छु लाग्छ।
गर्मी सुरु भयो अझ मेरो यहाँ पसिना तुरुरु।
60 केजी जति पुग्नुपर्ने छ। पाँच दौडिन्छ नि।
म चाहिँ सकेँ, म हात धोएर आउँछु ल। अचार कस्तो पिरो रहेछ। म चाहिँ पानीपुरी खानु हात धोएर आएँ। भात खाएको?
म त खान्छु। म चाहिँ यत्रो तरकारी बोल खाइदियो होइन।
म चाहिँ खानु त नि।
यसो खाने स्किन सफा हुन्छ नि त बुझ्यो भने।
म चाहिँ पानीपुरी खान्छु, तपाईँ चाहिँ त्यस्तो त्यस्तो खाएर स्किन सफा पार्नु ल। भर्खर भात खाएको, भर्खरै पानीपुरी। वाउ।
पुदिना
पुदिना न पुदिना सब हाल्छ मैले। दिदीलाई चाहिँ यस्तो पानीपुरी चटपटीहरू भन्दा मन पर्दैन है।
दुधेर खानु।
कस्तो यहाँ सानो चम्चा ल्याएको थियो, मैले कहाँ पुगेछ?
चक्कुले घोच्न। कुनै सानो चम्चा।
उयो यो त अडिँदै अडिँदैन। कथरी चाहिँ खाने मुखमा।
अचारमा किन आलु झारिस्?
बाई मिस्टेक 10 गेडा खानु भनेर बनाएको, 10 गेडा त जाँदैन क्या।
जान्न होला, जान्न होला।
जान्न होला हो, जाला जस्तो सङ्केत छैन। नेपालमा त अहिले त एक प्लेट पानीपुरीमा नि 8वटा आउँदछ कि। अनि कति रुपियाँ? 40 रुपियाँ प्लेट।
यहाँ झन् कति भयो?
2-3 रुपियाँ।
3 रुपियाँ, 3 सय।
नेपाल र यहाँको हिसाब गरेर कहाँ साथ?
होइन भने नि। यहाँ त सस्तो नि।
यहीँको चाहिँ सस्तो, नेपालको पैसा गयो भने त कहाँ कहाँ।
आलु खाने?
खानुलाई आफू यहाँ 10वटा पानीपुरी खानु भनेर बसिरहेको छु। आलुको
आलु चाहिँ मिठो लाग्दैन उसिनेको मलाई। बन्द आलु चाहिँ मिठो आयो।
बन्दा काउली गाजर पनि कस्तो मिठो लाग्न थाल्यो।
कुन दिन अब उसिने काँक्रा धरी बाँकी राख्दैन हामी दिदीले।
काँक्रा मिठो हुने रहेछ त्यो हट्यो क्या। कोलो खासी।
कहिले राख्नु? चारवटा खाइसक्यो। 5, 6, 7, 8, 9, 10। अब बेसी बनाएको छ नि त।
मैले दुइटा पछि।
म चारवटा खाइसक्यो नि। त्यहाँनिर अझ आठवटा जति एक्स्ट्रा छ, 10वटा पुग्दैन।
होइन, मैले दुइटा दुइटा मात्रै।
5, 6, 7, 8, 9, 10 अनि दुई।
सानो सानो त बिग्रेको केरा हो।
ए।
पाँच।
पाँच है। बेला बेला चाहिँ चिरो।
बेला बेला पाँच। कुन बेला पाँच?
पिरो अलिक पिरो क्या। त्यसमा अचार, पानीपुरीमा अचारको ल्याएर मैले यो चिरो।
यो चाहिँ खानु भयो।
भयो। Oh my God. कस्तो पिरो।
ठुलो पर्यो त।
त्यो पनि राम्रो छ। पिरो। अचार दिन्छु।
पिस गरौँ न दुइटा पानीपुरी। छिटो पर्यो है, म त हाल्दैन। के पिरो?
मलाई पिरो भएन।
मलाई पिरो भएन।
पानीपुरी।
पानीपुरी। वाउ रहेछ। टेनमा टेन चटपटे पानीपुरी बेच्न लाग्यो।
नेपाल गएर अब टाढामा पानीपुरी बेच्न।
कस्तो मिठो। दिदी भएको है, होइन?
कैसा लाग्यो? पिरो रहेछ अमुक मजा आयो।
मलाई मिठो लाग्यो। अलिक तोला पिरो भएन होइन?
पिरो अचार आएको नि पिरो भयो।
यही पिरो छ।
च्यालेन्ज गरेर कुन जित्थ्यो मैले? 10वटा भनेको 20वटा खाइसक्यो मैले।
फाइनली मेरो चाहिँ फिनिस। दुइटा केरा मैले सिधाएँ। मेरो भाइ दुइटा भनेको थिएँ। खाना खाएँ। यो चाहिँ मलाई आलु चाहिँ मलाई उसिनेको खासै मन परेन। त्यो चाहिँ मैले फिनी के हो फालिदियो। अनि यो चाहिँ what is this हो त?
दही क्या पिरो खानु त। म चाहिँ चक्लेट खान्छु। चक्लेट फ्लेभरको छ दिदीको चाहिँ। पिरो। के खाने दियो?
आइसक्रिम भन्ने म चाहिँ केही छैन है गाइजहरू। यही चाटु।
ए पिरो। जति पिरो त्यति खानु लाग्छ।
के हो?
सिनामोन हो। हालेर खानु आफ्नो भागमा। हाल्न भन्छ मलाई अब।
अनि त्यो आएको छ नि त। दिनपछि दही खाएर यस्तो खाँदा नि फ्याट भइहाल्छ नि।
खान्छ स्याट। त्यही भएर त कुद्नु जानुपर्छ भने। मान्दैन। सुरुमा चाहिँ कुद्नु जाने भन्दा ल ल ल भन्छ, ल जाऊँ भनेर नि टुमारो डायट भन्छ।
यही खान्छ अब। पेट। यसलाई साथ खाइदिन्छु। कस्तो मिठो रहेछ हौ।
होइन।
काँचो खिर रहेछ नि त।
अँ, दुधमा बनाएको हो क्या चामल।
अँ, दही होइन रहेछ, खिर रहेछ, खिर साथी।
एउटा खानु न।
सानो। सिनामोन भनेको चाहिँ उयो पो रहेछ हौ, दालचिनी पो रहेछ।
सिनामोन मोल होइन क्या? देखाइदिनु त।
ए बाबा, यसले त यहाँ खाँदै होइन, यसलाई खाइदिन्छ है। अप्ठ्यारो भयो क्या देब्रेले। दही त होइन, म त अब चाहिँ प्याच्च दिन थालेँ।
खाएको देखिसक्यो होला नि।
नखाँदै। भोलि खानु।
भोलि अर्कै डिस खाने हो।
म त एक हप्ता ल नखाने हौ। सिया डगेर।
खाएर 20-25 मिनट मात्रै हिँड्यो भने क्या हुन्छ क्या। कुद्यो भने बेसी कुद्दैन नि त, नर्मल तरिकाले हिँड्ने क्या।
हिँड्ने त हो। ल आज जानु। बुढी भए फेरि जानुपर्छ नि।
अन्त नजानु न म। मैले हौ पिरोले। कुकुर कि मुसाले मगाएको। कुकुरहरूले हाँस्छ कराइ कराइ कराइ।
खिर पनि पकाउनु नपर्ने, पकाएको पाउनु।
भातबटीलाई कुरा चाहिँ थाहा छैन होला।
थाहा छ भने।
कस्तो हावा लागेको एकछिनमा।
ग्रिकबाट ल्याएर रहेछ क्या।
सिनामोन भनेको के रहेछ अरे?
दालचिनी।
ए, म चाहिँ 10वटा मात्रै पानीपुरी खान्छु होला, एक प्लेटै।
बाँकी चाहिँ दाजुले खाएन, आफ्नो पेटमा राख्यो।
अन्त पानी नहुँदा खायो, पुरी मात्रै कसले खायो?
आठवटा।
पुरी नआउँछ।
यति त जित्यो गर्दैन गरेँ। यहाँसम्म पिरो लाग्यो।
खानु सक्दैन।
नभन्ने ल, पिरो आयो, कस्तो पिरो थियो, पिरो हरायो भने सक्यो पिरो। नखाने मात्रै। भोलि म खान्छु भने कि बल्ल खान्छु भने?
भोलि खान्छु म। त्यति भनेको।
खान्छ मलाई मन परेन।
मलाई त यस्तोहरू है, आइसक्रिमहरू, चक्लेटहरू है, केकहरू मनपर्छ, फेभरेट।
के फेभरेट अब भारतमा।
म भाँडा साँडा गर्छु।
सो गाइस, हाम्रो चाहिँ अब खाएर नि सिधा। सो गाइस, अब चाहिँ हाम्रो खाएर नि सक्यो। पानीपुरीको चाहिँ यो धेर भयो, अनि पुरी चाहिँ मैले धेरै खायो, पानी एकदम पिरो भयो। अनि यो चाहिँ खान सकेन, किनकि थोरै खाएको भए पो त त्यति खान्छ।
मैले खाएँ।
अनि पेट नि चिनिक्कै भयो यो पानी। अनि यो चाहिँ बाँकी बस्यो, अनि अचार अलिअलि बाँकी छ, अनि भात र तरकारी तरकारी मासुहरू छ, खाइसकेन यिनीहरू त कहिले खानु, अब भोलि खान्छु।
मासुहरू छ। एकजना बहिनी आउँछ भन्थ्यो।
अनि भोलितिर खान्छ होला। अनि हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अनि यदि तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज कमेन्ट गरिदिनु होला, अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने। अनि हाम्रो अरू अरू सब्सक्राइब गरेपछि अरू अरू भिडियो देखिहाल्नुहुनेछ भन्दै आजलाई छुट्टिन्छौँ।
आजलाई बाई।
बाई।